गाइज यहाँ चाहिँ दुईवटा बाटो छ, यही रहेछ क्या रोपे डाँडा जाने बाटो, थाहा भएन है। अनि यहाँ चाहिँ होमस्टेको रहेको छ, पुरानो यहाँ चाहिँ रहेको छ। अब हाम्रो डेस्टिनेसन भनेको चाहिँ अब सिङ्दी हो, हेरौँ है कहाँ कहाँ पुगिन्छ, हेर्दै गर्नु होला कहाँ कहाँ पुगिन्छ। यता चाहिँ हाम्रो नवीन सोल्टी, हेलो गर्दैन नवीन।
हजुर नमस्ते।
सो गाइज हामी चाहिँ अहिले
के हो त नि यस्तो यसले मलाई
गहते गाउँदेखि यहाँ झरिसक्यो, गहते बेसी, अब मुङ्ग्री बेसीतिर जाँदैछौँ। ल है त, अब यो माथि सिधा गयो भने चाहिँ गहते गाउँ जाने हो। अब हामी चाहिँ माथिबाट झरेको, अब यताबाट यसरी जाने हो मुङ्ग्री बेसी हुँदै सिङ्दी गाउँ जाँदैछौँ हामी। अब हामी गाउँदेखि हिँड्ने बेलामा चाहिँ साढे कति 12:50 कति भएको थियो। ल 1:15 भइसकेको छ। हामीलाई चाहिँ 25 मिनट लाग्यो है गाउँदेखि यहाँ बेसीसम्म झर्न चाहिँ। सो गाइज मुङ्ग्री बेसीदेखि चाहिँ यस्तो दो बाटो छ, अनि यता लेफ्ट साइड हामी चढ्नुपर्छ यहाँ माथि। मुङ्ग्री बेसीदेखि थोरै माथि यहाँ तल जाने बाटो नि छ, प्रतीक्षालयमा आइपुग्यो। अब हामी चाहिँ यता। सो गाइज हामी चाहिँ अहिले यो मुङ्ग्री गाउँ जाने भिरतिर आएको छौँ होइन। यहाँ डाँडीगढा कि के भन्छ यो भिरलाई। यहाँ चाहिँ ढलान बाटो गरेको छ है, निकै नै राम्रो ढलान बाटो छ सररै। उतैदेखि धेरै लामो समय छ है ढलान बाटो। विकास भनेको यस्तो हुनुपर्छ है, दामी छ है, राम्रो छ। ल यहाँ चाहिँ पहिलादेखि अलिकति गाह्रै थियो बाटो होइन, भिड पनि। अहिले चाहिँ ढलान बाटो गरेको रहेछ। यहीँ तलदेखि हो, कहाँसम्म छ ल धेरै माथिसम्मै गरेर चाहिँ धेरै लामो नै रहेछ, कति मिटर छ अब। ल यहाँसम्म रहेछ है ढलान गरेको चाहिँ। ल सो गाइज यहाँ चाहिँ दो बाटो छ, माथि गयो भने चाहिँ मुङ्ग्री गाउँ जान्छ, हामी चाहिँ यहाँ तल जाने हो है। सो गाइज यहाँ चाहिँ झर्ना रहेछ है, एकदमै ठुलो झर्ना।
फेरि के गरे यार, रोक्दैन गरेर
यहाँ झर्ना रहेछ क्या, झर्ना हेर्ने चक्करमा यहाँ। अनि यहाँ चाहिँ हाइड्रो पावर रहेछ। यता जाने कता चरा गाउँ जाने हो, ल थाहा छैन। उता अनि गाउँहरू रहेछ होइन टन्नै। गाइज अस्ति नै आएको थिएँ म यहाँ आएर रोकेको थिएँ, यहाँ भ्लग गरेको थियो। हामी चाहिँ अहिले वडा नम्बर 7 क्व्होलासोथार आइपुग्यो है गाइज। यतादेखि चाहिँ माथि गाउँपालिका होला सायद। ल ल यहाँ हिँडौँ। सो गाइज यहाँ चाहिँ अलिकति होइन खाल्टाङ खुल्टिङ खल्टाङ खल्टिङ ढुङ्गै ढुङ्गा रहेछ है। यहाँसम्म चाहिँ ढलान गरिसकेको रहेछ। यस्तो ढुङ्गा ओए ठोकिँदो रहेछ है स्ट्यान्ड पुरै। हामी चाहिँ यहाँदेखि चाहिँ माथि चाहिँ रोपे डाँडा जाने, अब हामी यता तल बगैँचा। सो गाइज यहाँ चाहिँ दुईवटा बाटो छ, यही रहेछ क्या रोपे डाँडा जाने बाटो, थाहा भएन है।
सोध्नुपर्छ होइन।
सो गाइज हामी चाहिँ अहिले बगैँचा आइपुग्यो,
गाउँ मात्र 9 किलोमिटर बाँकी।
रुदी खोलाको छेउनिर आइसक्यो है। एकदम चिसो हावा आइरहेछ, यहाँ खोला रहेछ गाइज, धन्दै बिसाइन यार, खोलै खोला। हामी चाहिँ रुदी खोला पुल आइपुग्यो है। क्व्होलासोथार गाउँपालिका लमजुङमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। उता गेट छ कि जाम है, रेकर्ड गर्दै जाऊँ, उता गेट छ क्व्होलासोथार।
फाइनली हामी आज
त्यसपछि चाहिँ हामी यहाँ दो बाटो छ होइन, यतादेखि चाहिँ पसगाउँ चाहिँ 7 किलोमिटर रहेको छ, यहाँदेखि चाहिँ 7 किलोमिटर।
यहाँ रोक्नु
अनि सिङ्दी बाटो चाहिँ यता माथि 4 किलोमिटर रहेको छ सिङ्दी बाटो यहाँदेखि चाहिँ। सो गाइज हामी चाहिँ सिङ्दी जाँदैछौँ है। अब सिङ्दीको बाटो चाहिँ यसरी रहेको छ, ढलान बाटो मिठो छ है, मिठो बाटो चाहिँ बबाल। सो गाइज हामी चाहिँ यहाँ बेटी सिङ्दी सिङ्दी जाने बाटो भन्ने यहाँ बोर्ड रहेको छ, त्यसमा आइपुग्यो है त। ल सो गाइस हामी चाहिँ अब सिङ्दी गाउँ सिङ्दी आइपुग्यो है।
गाउँ आइपुग्यो है।
ल सिङ्दी गाउँ
कति हजार फिट अगाडिको हो यो?
खोइ थाहै भएन अब। ल यहाँ चाहिँ बस पार्क।
यहाँबाट छैन होइन, यहाँबाट उकालो
सो गाइस हामी चाहिँ आइपुग्यो है। अब यता चाहिँ ग्लोबल आइएमई लघु वित्तीय संस्थाले थुम्सीकोट शाखा मादी 10 कास्की सौजन्य रहेको छ होइन। यहाँ चाहिँ प्रतीक्षालय बस पार्कमा, अनि बस चाहिँ यहाँ पार्किङ गरिराखेको छ।
यता पनि गाउँ छ भनेपछि
हजुर छोटो समयको लागि आइपुग्यो होइन। अब हामी चाहिँ अब हामीसँग धेरै टाइम छैन, अब जति सकिन्छ अब हामी कभर गर्नेछौँ है। कहाँसम्म पुगिन्छ हेर्दैछौँ। बस चाहिँ यहाँ छ, बस पार्क। अनि यहाँ चाहिँ सुधार समिति, यहाँ चाहिँ बोर्डहरू रहेको छ। अनि यहाँ चाहिँ म्याप, अनि तपाईँ अन्नपूर्ण संरक्षण क्षेत्रभित्र हुनुहुन्छ, अनि संरचना क्षेत्रभित्र निषेधित कार्यहरू के के, यहाँ चाहिँ नियमहरू के के लेखेको छ है, अब गर्न नहुने कुराहरू। त्यसपछि यहाँनिर फेरि स्वागत गर्दछ भनेर चाहिँ लेखेको छ फेरि बोर्ड। अनि यहाँ चाहिँ होमस्टेको रहेको छ, सिङ्दी सामूहिक होमस्टे। ल पाहुना महानुभावहरूलाई हार्दिक स्वागत गर्दछौँ। अध्यक्ष र सचिवज्यूहरूको नाम र सम्पर्क नम्बर रहेको छ। ल अब हामी बिस्तारै माथि जान्छौँ होइन। अब हामीसँग धेरै समय छैन, अब जति सकिन्छ अब हामी घुम्छौँ अनि सकेसम्म चाहिँ फर्किने हो अझै होइन। अबेला पनि भयो, हामी अब गते गाउँदेखि नै अलिकति ढिलै निस्केको, 1 नै बजेको थियो होइन। आउँदा आउँदा यहाँ ढिलो पनि भयो, बाटो पनि अलिकति बिग्रिरहेछ, त्यसले गर्दाखेरि हामीलाई समय लाग्यो। मलाई पनि त्यति खासै केही थाहा छैन, अब देखेको कुराहरू देखाउँदै जान्छु गाइड्स। यहाँ चाहिँ देउराली रहेको छ, परमपिता स्वर्गीय नर्जित गुरुङको सम्झनामा उहाँहरूको बुहारी छोरा धर्मपत्नी ज्यूद्वारा निर्मित है देउराली। अनि त्यसपछि एकदमै पुरानो यहाँ चाहिँ रुख रहेको छ, अनि यतापट्टि कुवा रहेको छ गाइज। सो गाइज म चाहिँ यहाँ पानी पिउँछु है त, कस्तो हुन्छ। ल यहाँ पनि फेरि अर्को देउराली रहेको छ गाइज। ल हेलो हेलो, यहाँ चाहिँ रोटीपिङ थापेको रहेछ होइन, हेरिदिउँ। ल हेलो हेलो गरिदिउँ, ल नाम भनिदिउँ यसो।
अर्नेस्ट गुरुङ।
अनि फेरि फेरि स्वागत छ यहाँ चाहिँ बाबुहरू।
गेम गुरुङ।
ल रोटीपिङ खेल्दै। हेलो हेलो सुबिन गुरुङ, पबिन गुरुङ। ल ल है रोटीपिङ रहेको छ यहाँ चाहिँ गाइज। ल ल जाऊँ हामी, ल पिङ रोटीपिङ है गाइज। अब हामी चाहिँ हामीसँग समय धेरै छैन, अब जति सकिन्छ हामी जति घुम्न सकिन्छ घुमेर अनि फर्किहाल्ने छिट्टो छिट्टो। ल ल गाइज फेरि अर्को देउराली। सो गाइज म चाहिँ थाक्यो है, हिँड्नै सकेन। यहाँ गाइजहरूले छोडेर हिँडिसक्यो मलाई, केटाहरूले हिँडिसक्यो, म चाहिँ एक्लै पछाडि। यता चाहिँ मकैबारी, ए मकैबारी छ। नमस्ते, हेलो हेलो, नमस्ते।
नमस्ते। होइन
यता होइन? हजुर नमस्ते, नमस्ते, नमस्ते भन्नु, नमस्ते। यसो माथितिर जाने भनेर। ए हजुर नमस्ते।
नमस्ते बाबु।
ए हुन्छ, हेलो नमस्ते, नमस्ते। हजुर ल फाइनली हामी आइपुग्यो सिङ्गदी गाउँ। गाइज आइसक्यो है। आउने बित्तिकै अब चटपट होइन, म
भयो, यो खायो भने फेरि खानु खाँदैन।
के भन्छ नि यसलाई चाहिँ, यसलाई यो उन, ए
भेडाको पहिला त्यस्तो बन्छ अनि
हजुर, यसमा चाहिँ डोरी बनाउने है, अनि त्यसपछि
त्यहाँ बनाउँछ। त्यसपछि बनाइसकेपछि यस्तो
ए
बल्ल यो फिनिस भइसक्यो, बनाइसकेको।
ए के भन्छ नि नेपालीमा यसलाई? नेपालीमा के भनिन्छ नि यसलाई गुरुङ भाषामा?
रोल खाएको।
ए होइन कि यो सामानलाई बोखु।
ए बुखु बखु।
ए
पहिला त यस्तो हुन्थ्यो।
यो चाहिँ के भन्छ त्यो, के हो यस्तो सेतो रहेछ त है, यो धोएर राखेको हो।
हजुर, सलेर। धोएर राखेको।
ए
यो फोहोर फाल्ने अनि मेसिन यसरी कोतारिदिने, यस्तो गर्ने, अनि चर्खामा घुमाउने,
यो भेडाको रौँ, भेडाको ऊन यो है गाइस।
धागो बनाएर मम्मीले
राडे किन
राडा
पहिलोचोटि देखेको, फर्स्ट टाइम।
त्यहाँ नखिदिउमा।
ल मैले चाहिँ भिडियोमा मात्रै देखेको थिएँ, अहिले रियलमा पनि देख्न पाएँ गाइज। पहिलो सुरु यस्तो बाक्लो हुन्छ, अनि यसलाई चाहिँ पातलो गर्ने। अब चाहिँ ऊनदेखि चाहिँ अब डोरी, यसरी डोरीको रोल चाहिँ बन्दैछ गाइज साथीहरू। ब्याकग्राउन्ड चाहिँ दामी भइरहेछ।
यहाँबाट
ल सो गाइज, यहाँ चाहिँ नवीन चाहिँ यहाँ फोटोसुट हान्दैछ है, नवीनले चाहिँ होइन फोनबाट।
भिडियो गर्दैछु।
यहाँ चाहिँ हाम्रो सिङ्गदी गाउँ, प्यारो सिङ्गदी गाउँ, एकदमै प्यारो सुन्दर रमणीय लमजुङ जिल्लाकै दोस्रो ठुलो बस्ती गुरुङ बस्ती। अनि यतापट्टि चाहिँ हाम्रो वडा कार्यालय यहाँ माथि देख्न सक्नुहुन्छ, I love सिङ्गदी। आज चाहिँ कार्यालय बन्द रहेको हुनाले हामी चाहिँ माथि जानु पाएन, यहीँदेखि नै हेर्दैछौँ है। ल
नवीन दाई कस्तो लागिरहेछ सिङ्गदी गाउँ?
हजुर, एकदम राम्रो रहेछ दृश्यहरू। अब होइन, मौसम पनि ठिकै छ यतिको त, त्यसै भन्नुपर्छ।
आराकिसन है डेबेन भ्लग बने चुङ है लो तागा ngaते नाखुरी न छिले के। ल त्यो साथीहरू, हाम्रो सिङ्गदी गाउँमा प्याजहरू यस्तै राख्ने गरिन्छ। ल बाला
चुनाव।
नम।
है खदिया वाला समय के गरी।
मिया।
रज सत्यगा।
नम ल हाई गरिदियो न। दुईजना दुईजना दाजु बल खेल्दै आएछ साथीहरू। हाई गरिदियो, हाई गरिदियो, हाई ल। हाई गरिदियो नि त, हाई गर्न, हाई गर, यस्तो गर, हाई गर।
हेलो ल ल।
हेलो ल।
ल दाइ हेलो ल।
हेलो ल।
ल ल।
ल।
हेलो दाइ।
हेलो ल ल मासी। बालपनको उमेर है साथीहरू। ल त
पियो।
तसो क्लोना। लो तातेरी।
Time is waste. But I can see.
पिउँ ल क्लो क्लो खन्दा फि सार फि क्लो साई फाबी म छानु है तिखे निर्देश कालो। नबोल्नु नि म निर्देश। यस्तो छ गाइस गाउँको बाटो। हेलो गरिदेऊ। बिस्कुट खाएको ल।
ल सो गाइस, ल जाउँ।
अलिकति खानु न भाइ।
ल सो गाइस, यहाँ हिरो मान्छे होइन, ह्यान्डसम बोय।
होइन, सिद्धान्त गुरुङ।
ल नाम भनिदिनुहोस् हजुरको। सिद्धान्त गुरुङ। ल जाऊँ हामी। अनि यतापट्टि हाम्रो फुटबल खेलाडी, नाम भनिदिनुहोस्। नाम, हजुरको नाम?
इनाम।
इनाम, खतरा रहेछ त नाम है। यता गाइजहरूलाई हेलो गरिदिनु ल सबैजनालाई। ल हात हल्लाइदिनुहोस् त ल है। ल सो गाइज, अहिले चाहिँ हामी वडा कार्यालयमा जाँदैछौँ है। I love सिङ्गदी लेखेको ठाउँमा म फेरि पनि आइसकेको छु। I love सिङ्गदी लेखेको ठाउँमा वडा भवन। अहिले चाहिँ हामीलाई चाहिँ चाबी पाइसकेको छ। अघि चाहिँ बन्द थियो, अब चाहिँ हामी माथि जाँदैछौँ।
हिँड्नु तपाईँ
हामी चाहिँ माथि टावरतिर डाँडा के अरे ढलानमा जाँदैछौँ। वडा भवन, यहाँ चाहिँ सिङ्गदी गाउँ वडा भवन। ल अन्त माथि नै चाबी हालेको छ होला।
गाडीहरूले चाहिँ
ए नरहेछ नरहेछ। ल है, अब म एकछिनमा हजुरहरूलाई सबै यहाँदेखि देखिने गाउँ देखाउने छु। ल आइपुग्यो हामी चाहिँ सिङ्गदी गाउँको एकदमै भाइरल है, I love सिङ्गदी अहिले रात परिसकेको छ, त्यसले गर्दाखेरि अँधेरो अँधेरो छ। ल केही छैन। गाउँ भयो, माथिको सिरान टोल, अनि यता प्रगति टोल, उता सिङ्गु टोल भइहाल्यो, अनि यता चाहिँ मालिकुवा टोल। ल है, अनि उता पारी देख्न सक्नुहुन्छ कोसी गाउँ, माथि 8, अनि पर्ख्यु, अनि साम्ले गाउँ। साम्ले चाहिँ अलिकति यो बादलले छेकिरहेको छ होइन, यहाँ बिचमा छ। ल सो गाइस, अब हामी पनि सिङ्गदी गाउँलाई बिदा गर्दै अब हामी फर्किन्छौँ है नवीन। अब हामीसँग समय धेरै थिएन है, थोरै समयमा अब आनन्दसँग यहाँ आएर भ्यूहरू हेर्दै वरिपरि गाउँहरू हेऱ्यो। अनि अब हामी फेरि पछि आउनेछौँ फेरि साथीहरूसँग। आज चाहिँ हामी दुईजना मात्रै भयो, अकमक्क भयो है। सोल्टी के भन्ने छ, कस्तो लाग्यो गाउँ?
नयाँ नौलो लगाइरहेको छैन नि त, ठिकै लागिरहेको छ नि यो चाहिँ।
प्यारो लाग्यो लागेन? ससुराले बनाउने नबनाउने के छ विचार? टाढा लाग्यो कि नजिक लाग्यो?
अब पहिला आफूले बनाऊ अनि त्यसपछि म विचार गर्छु।
मैले बनाउने हो।
उता छ म
सोल्टी, हेलो सोल्टी राजा, के छ राजा, बजाइदिउँ बाजा।
आँट्छ आँट्छ
के छ?
आँट्छ भनेको क्या, जोनले ससुराली यता बनाउने भनेको छ, त्यही भएर आँट्छ भनेको क्या मैले।
ल सो गाइस, हाम्रो यो छोटो मिठो सिङ्गदी गाउँको भ्रमण यहीँसम्म थियो होइन। अब के कस्तो लाग्यो, अब लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला, अनि सँगसँगै कमेन्ट गर्नु होला। अब हामी पछि फेरि आउनेछौँ, त्यति बेला चाहिँ मजाले अब तपाईँहरूलाई फेरि घुमाउनेछौँ है सिङ्गदी गाउँ। आजलाई चाहिँ यति नै, छोटो मिठो छोटो भ्लग। ल है त, ल बाई बाई, टेक केयर। अर्को नेक्स्ट भ्लगमा भेटौँला हामी भन्दै आजलाई बिदा मागौँ। ल पिस।